सो गाइस, हेलो सबैजनालाई गुड मर्निङ। अनि म चाहिँ अहिले पारी जाँदैछु होइन, पारीतिर जाँदैछु। अनि आजभोलि चाहिँ हरियाली यहाँ ओभर छ क्या हाम्रोतिर भने, हेर्नु त हरियो देखिन्छ हाम्रो गाउँठाउँ पनि। म पारीबाट नि देखाउँछु। आज चाहिँ म पारी गएको होइन, कसले बाइक ल्याउँदो रहेछ। बाइक चाहिँ गयो होइन अहिले। यहाँ चाहिँ पानी बग्छ। यो चाहिँ यो तार चाहिँ अस्ति उकाइहाल्नु पर्ने थियो क्या, यो यहाँ हुँदैछ। यिनीहरूले चाहिँ खुट्टा घोच्छ क्या, फेरि खुट्टा घोचेपछि यस्तो चप्पलहरू सब छेडिदिन्छ। यहाँ चाहिँ पानी उम्रिन्छ, यहाँ चाहिँ पानी उम्रिन्छ। अनि यहाँ चाहिँ धारा बनाउनु पर्ने छ। अस्ति बनाएको गाई गोरुले केले भत्किहालेछ। आजभोलि त कस्तो दामी हरियो देखिन्छ। आमामा, यसो हेर्दा भने कस्तो हरियो क्या, झन् आमामा, मन कस्तो खुसी हुने टाइपकै छ यो, यस्तो झलक्क हेर्दा। उयो चाहिँ पुल हो। यतिखेर चाहिँ अब चाहिँ नि हरियाली हुन थाल्यो। दामी गाउँठाउँ चाहिँ, गाउँहरू चाहिँ दामी देखिन्छ, हरियो हुन्छ। झन् पछि धान रोपिसकेपछि, कोदोहरू रोपिसकेपछि त झन् यसो हेर्नु आमामाम हरियो। अनि पाकेपछि फेरि पहेँलो, यस्तो दामी देखिन्छ। अहिले चाहिँ म पारी यता दाङ्गपा होइन, दाङ्गपातिर जाँदैछु। हरियाली त उपर कस्तो दामी फुलेको क्या, आमामा के हो यो त हरियाली त। अनि के के साह्रो क्या, पानी परेर पनि होला कस्तो दामी देखिरहेको छ। उहाँनिर उयो यसलाई के पो भन्छ यो कस्तो दामी फुलिरहेछ हेर्नु। यो चाहिँ खोला भयो होइन, यता छ रोड चाहिँ। आम्मो यहाँ त सब फाट्दै रहेछ नि हौ, यत्रो फाडिसकेछ। तर त्यो राम्रै छ, गाउँठाउँ बस्नुको मजै यो हो नि त। हरियाली त आमा के को कमी छ र। यो पुल चाहिँ ओभर हल्लिन्छ क्या, एकजना मान्छे हिँड्यो भने नि कम त साह्रो हल्लिँदैन। फुलमा फुल फुलिरहेको छ जङ्गलतिर। आज बजार हिँड्ने धेरै थियो होला यो पुलतिर पातीहरू चढाएर। यो चाहिँ अलैँची हो, यो चाहिँ यता पारीतिरको पानी अमला पनि छ। बाटो चाहिँ यो चाहिँ अलिक भए पनि पानी चाहिँ यस्तो सिधा सिधा कटाउनु पर्ने यहाँ। अन्त वारिपारि हेर्दाखेरि सबै हरियाली नै। आमा हेर, यहाँ त पानी उम्रिँदो रहेछ। यहाँनिर त फेरि जुका लाग्छ क्या बढी। यो जङ्गली स्ट्रबेरी यहाँ छ, स्ट्रबेरी, यो चाहिँ जङ्गली स्ट्रबेरी हो, यहाँ छ। यहाँ आउँदै यति छ, यहाँ त झन् कति ठुलो छ। यो चाहिँ जङ्गली स्ट्रबेरी। अनि सानोमा चाहिँ यो छ नि, यो खान्थ्यौँ क्या हामी सानोमा, अमिलो अमिलो हुन्छ यो झार चाहिँ।
खोलातिर जाँदाखेरि, कतै खोला कतातिर जाँदाखेरि यो चाहिँ साह्रै खान्थ्यौँ हामीले। यो मिठो नि हुन्छ, भोक लागेको बेला अमिलो अमिलो। पानी परेको त आमा कस्तो दामी भएको क्या बाटोहरू पनि। अब चाहिँ चारो घाँसहरू यहाँ पनि टन्नै छ। यहाँ चाहिँ अलैँचीमा फिर्के लगाइरहेको रहेछ। रातितिर हिँड्दा चाहिँ अलिक डर हुन्छ यस्तो फिर्के, अलिक ओभर डराउने मान्छेहरू चाहिँ त्यो फिर्के हुन्छ नि, एकछिन एकचोटि साउन्ड सँगै आउँदाखेरि चाहिँ हल्का डर लाग्न सक्छ। यहाँ चाहिँ हिलो हिलो छ बाटो पनि। अलैँची चाहिँ यतिखेर जतातता अलैँची मात्र, अलैँचीले मार्केट खाइसक्यो यो जङ्गल। यहाँदेखि त के भन्नु, यो वारिपारी यहाँ पर यहाँदेखि माथि डाँडासम्म सबै अलैँची अलैँची छ। यहाँ पनि हाम्रो फुपूहरूको यहाँ नि अलैँची हालिराख्नु भएको छ, दामी फाडेर यो अलैँची चाहिँ रोपिराख्नु भएको छ। रोडमा नै आइपुग्न आँट्यो। यसो गाउँ देखाउँ भनेको त मेरो घर मात्र अलि देखिँदो रहेछ। एकछिनमा म अलिक यहाँबाट देखाउँछु। ए, यहाँबाट नदेखिँदो रहेछ, बास्याङले छेक्दो रहेछ। त्यहाँनिर बास्याङले छेकेकोमा चाहिँ हो घर चाहिँ। आज नि पानी पर्छ जस्तै छ मौसम त। टक्क ल गाउँठाउँ पनि दामी देखिँदो रहेछ। यो चाहिँ उनी हो। जे पनि पाइन्छ है जङ्गलतिर। यसलाई चाहिँ के अँगेरी के के भन्छ नि, यो फुलिरहेको छ नि यो फुल। यसलाई होला यो सानोमा चाहिँ धेरै खान्थ्यौँ क्या हामीले। यो अब यो फुल्दैछ, अब पछि कालो हुन्छ अनि खान्थ्यौँ। यस्तो जिब्रो अनि खाएर जिब्रो यस्तो देखाउनु पर्ने साथीहरूलाई, कसो कालो हुने भन्दै। गुलियो चाहिँ ठिक ठिकै गुलियो हुन्थ्यो। यहाँ चाहिँ धारा छ, यो चाहिँ पानी खानुको लागि यताउता आउँदाखेरि। रोडमा आइपुग्यो। फेरि रोडमै हिँड्नु गाह्रो हुन्छ अलिकति। धन्न यहाँ त सोलिङमा अलि माटो बसेर ठिकै छ, न त सोलिङ हुँदाखेरि त यस्तो गाह्रो हुन्छ। गाउँ पनि पहिला खडेरी देखिन्थ्यो, अहिले त दामी देखिन थाल्यो। यहाँ नि अलि पानीहरू कटाउने बेला भएछ। यो चाहिँ सब जङ्गल। अलैँची त रोडहरू नि यतिको त राम्रै छ यहाँ हाम्रैतिर, अरू ठाउँ हेरी यतिकोलाई नराम्रो चाहिँ भन्न सकिँदैन होइन। तर यो हाम्रो चाहिँ होइन, जस वारिपारि हो हाम्रो, हाम्रै भन्दा नि हुन्छ। रोड त सबैको हो। यहाँ चाहिँ पानी जमिरहेको छ जहिले भने यहीँ अलिक बाटो नराम्रो भनेकै यहाँ चाहिँ पानी सब तल कटाएर सब तल हाल्नु पर्ने। फेरि यहाँ अलिक डाँडा बनाएको रहेछ कि अलैँचीमा हाल्नुको लागि स्टोर बनाएर राखेको कि यो। यहाँ चाहिँ यहाँ माथि कुलो छ, त्यो कुलोबाट हल्का रसिँदै रसिँदै भयो भने आउँछ र। यहाँ पनि जमिरहेको रहेछ। यो जहाँ जहाँबाट अस्ति यस्तो पानी झरिरहेको थियो त्यहाँबाट चाहिँ यस्तो जमिन्छ। यो चाहिँ खास हेर्नुपर्ने यस्तोहरू चाहिँ यस्तोले गर्दाखेरि नै बाटो अब यहाँ यस्तै चिल्लो हुन्छ। यता चाहिँ धेरै त्यस्तो रहेछ। यो पानी कुदाउने ठाउँमा फेरि यस्तो गहिरो हुन्छ क्या, यति गहिरो हुँदै गएपछि नि बाटो यसरी बिग्रिन्छ। अनि यो त खासमा हामीले हेर्नुपर्ने हो नि, यस्तो हेरिँदैन, पछि यस्तोबाटै भत्किन्छ। यस्तो तल हुने अब भत्किएपछि बाटो बिग्रिन्छ, अनि पछि हामीलाई नै अप्ठ्यारो हुन्छ नि। बाटो चाहिँ यतिकै राम्रै छ। अरूभन्दा हरियालीले चाहिँ यस्तो हरियाली चाहिँ दामी देखिन्छ। हेर यता पारी त कस्तो पानी कति साह्रो जमेको। म हाम्रो मकै पनि हेर्छु, मकै उम्रे कि उम्रेन। यहाँदेखि माथि चाहिँ बारी छ सायद। अब ओ कस्तो खालको बारीमा हाल्दैछन् क्या त्यो सिमेन्टले त्यो। दिमागै नहुने मान्छेहरूलाई कति भन्नु। पहिला चाहिँ यो खेत यहाँदेखि तल सबै गर्थ्यौँ हामीले, जस हाम्रो गाउँतिर काकाहरूको। अहिले त छैन। यहाँ त रोडै बिग्रेको छ अनि कहाँबाट हुन्छ। मकै त उम्रेको रहेछ अलिअलि। यो चाहिँ हाम्रो बारी हो। यहाँ चाहिँ खुवाएको छन् कि छैनन् म हेर्छु, किनकि गाई बाख्राहरू साह्रै यताउता कुदेर राख्नुहुन्छ, अनि त्यही भएर। मकै चाहिँ उम्रिनु थालेछ अलिअलि, खुवाइ चाहिँ दिनुभएको रहेन रहेछ, त्यतिमै खुसी। मम्मीले यो लेकको जस्तै गर्नुभयो र यहाँनिर फेरि यहाँ यस्तो थोरै बार्नु पऱ्यो, घर जान्छु फेरि। यस्तो हुन्छ क्या रोड, यस्तो यहाँ पाल परिरहेछ मान्छेको गाईको खुट्टा। ल यहाँको बाँस त एउटै पनि ढालेछ फेरि, यहाँको काटेर लगौँ भनेको त एउटै छैन बाँस नै। केले बार बार्नु। तलबाट जोस् दुई तिनवटाले पुगिहाल्छ, अलिअलि छेक्नु मात्रै हो। कति राम्रो बाछा भैँसी पनि ल्याउनु भएको रहेछ, बाछा पनि छ।
यहाँको बाँस पो फेरि सब काटिसक्नु भएछ त। अब यताबाट ल्याउनु पऱ्यो एउटा दुइटा। यो चाहिँ फोहोरहरू फ्याल्नु हुँदो रहेछ। यहाँ तरुल उम्रिरहेछ त यहाँ। यहाँबाट चाहिँ अलि बाँस लान्छु म। बार त बारिदिनु पऱ्यो अलिअलि। यता आउनेतिर बाँस नै छैन जस्तो छ फेरि। ल, बाँस त सब पड्केको मात्रै छ त, फेरि ढलेको पनि। त्यत्तेरिका यस्तो बाँसहरू कसरी काट्नु, राम्रो पनि छैन।